यो लुटको खेती अब बन्द हुनेछ, बन्द हुनै पर्छ। दोहनको दलीय सिन्डिकेट अब खारेज हुनै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नझुक्किनुहोला। पुराना दलहरू फेरि त्यही संरचना बोकेर तपाईँहरू सामु आएका छन्। हामीलाई थाहा छ, यो परजीवीहरूको रजगज बन्द गर्न साथ देशका आधा समस्या तुरुन्तै समाधान भएर जानेछ। आज हरेक आमा बाबुलाई छोराछोरी विद्यालय वा विश्वविद्यालय पठाएपछि सही शिक्षा र सिप अनि रोजगार पाउँछन् भन्ने विश्वास छैन। अस्पताल पुगेपछि आफ्नो क्षमताले थेग्ने र निको हुने उपचार पाउनेमा रत्तीभर विश्वास छैन। हामी त्यो विश्वास फर्काउनेछौँ। मध्यम वर्गको सुरक्षा, मध्यम वर्गको विस्तार र त्यसलाई भरथेग गर्नको लागि नेपालको निजी क्षेत्रको उन्नयन र उसैको लगानीको जगमा अर्को 5-7 वर्षभित्र हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउने कुरा हाम्रो बाचापत्रको आधार स्तम्भ बनेको छ। अब शिक्षकहरू शिक्षक मात्रै हुनेछन्। शिक्षकहरूमाथि राजनीति गर्ने सङ्गठनहरू निस्तेज हुनेछन् र त्यहीँबाट सुरु हुनेछ विद्यालय सुधार कार्यक्रम। स्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मी मात्रै हुनेछन्। राज्य दोहन गर्न बनाइएका संरचनाहरू हामी खारेज गर्नेछौँ। विश्वास गर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, there is no if, there is no but। म आज चितवनका उद्योगहरूमा काम गर्ने र समग्र देशभरि पसिना बगाइरहनुभएका आदरणीय मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिन चाहन्छु। तपाईँहरूलाई जोखिमपूर्ण काम गरेर पनि समयमा ज्याला पाउँछु र परिवारको छाक टार्न सक्छु भन्ने विश्वास छैन। न सामाजिक बिमा छ, न तपाईँहरू ठगिँदा न्याय पाउनुहुनेछ। हामी सुरक्षित, न्यायिक र समयमै ज्याला पाइने श्रम बजार निर्माण गर्नेछौँ। तपाईँहरू कुनै दलको श्रम लुट्ने समूहको सदस्य बन्नु पर्दैन। यो सिङ्गो नेपाल राज्य तपाईँको भरोसा बन्नेछ, बन्नुपर्नेछ। म चितवन र समग्र देशका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। रात दिन मेहनत गरेर उब्जाएको बाली उचित मूल्यमा बेच्न सकिन्छ भन्ने विश्वास पनि गुमाएको अवस्था छ। हामीले तपाईँहरूको पसिना र परिश्रमको अवमूल्यन नजिकबाट देखेका छौँ। हामी किसानलाई खेती गरेरै भए पनि धनी बनाउन सक्ने आधार खडा गर्ने इमान्दार प्रयास गर्नेछौँ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी व्यापार सम्झौताहरू गर्नेछौँ। नेपालमै उत्पादन सम्भव छ भनेर कृषि उपजको उत्पादन वृद्धि सुनिश्चित गर्न आवश्यक ऐन कानुन, भन्सार तथा अन्य नीतिगत सुधारहरू तत्काल लागू गर्नेछौँ। नेपालको समृद्धिको आधार सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि मेरो एउटा सन्देश छ। यो मिलीभगत र आसेपासे पुँजीवाद, यो क्रोनी क्यापिटलिजमको चक्र अब अन्त्य हुनेछ। तपाईँहरूको सम्पत्तिको सुरक्षा हाम्रो जिम्मा, स्थिर नीति र उदार व्यवस्था हाम्रो प्रतिबद्धता। तपाईँहरू लगानी गर्न तयार हुनुहोस्। हामी तपाईँहरूको ढोका ढोकामा आउनेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ। एउटा औसत हाइड्रो बनाउन पनि 7-7वटा मन्त्रालय, 23-23वटा विभाग धाउनु पर्ने दिन अब हामी अन्त्य गर्नेछौँ। अब राजनीतिक दल र निजी क्षेत्रबीचको अपवित्र साँठगाँठ सम्भव हुनेवाला छैन। प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो एउटा सन्देश छ। ज्ञान र श्रममा विश्वास गर्ने तपाईँहरूलाई मेरो नमन छ। विगत 12 वर्षदेखि तपाईँहरूलाई यो देशमा फर्काएर लगानी गर्ने, काम गर्ने, व्यवसाय गर्ने वातावरण बनाउन हामी लागिरहेका छौँ। तपाईँहरूको साथ बिना आर्थिक रूपान्तरणको यात्रा सम्भव हुनेवाला छैन। तयार भएर बस्नुहोला। जहाँ हुनुहुन्छ त्यहीँ बसेर फर्म दर्ता गर्नेदेखि लिएर आवश्यक पूर्वाधारहरू पाउनुहुनेछ। सुरक्षा सरकारको जिम्मा हुनेछ। सम्पत्तिको हक र अपनत्वको पूर्ण ग्यारेन्टी गर्ने कानुनी प्रबन्ध राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तपाईँहरूको सिप अनि क्षमता यो देशमा लगाउन तयार रहनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 नजिकिँदै गर्दा तपाईँहरूमाथि अनेक खालका डर, त्रास, र भय सिर्जना गर्न खोजिएको छ। बहुमत जनताले पुराना शक्तिहरूमाथि अब तपाईहरूको शासन स्वीकार्य छैन भनेर स्पष्ट सन्देश दिँदा यहाँ राष्ट्रघात हुन्छ, देश बर्बाद हुन्छ भनेर त्रास फैलाइराखिएको छ। तपाईहरू एक रत्ती पनि नहल्लिनुहोस्। हामी बनाउँछौँ यो देश। संसारभर रहेका तपाईँका छोराछोरी एकै पटक जागेका छन् यो देश बनाउनको लागि। हामी हाम्रो स्वाभिमान उठाउनेछौँ। दह्रो आर्थिक हैसियतमा उभिएको बलियो राष्ट्र निर्माण गर्नेछौँ। दशकौंसम्म आन्तरिक राजनीतिलाई छिमेकी सम्बन्धमा लेनदेनको विषय बनाउने पुरानाहरूलाई सोध्नुहोस्, खतरा कोबाट छ? के हिजोसम्म यहाँ राम राज्य थियो र अब रासोपा आउन लागेपछि स्थिति बिग्रने भयो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चिन्त हुनुहोस्। युवा पुस्ताको अनुभव अलिकति कम होला, तर हाम्रो पुस्ता देशभक्त छ, परिपक्व छ। यो कहिले पनि भ्रष्ट हुन चाहँदैन। यो पुस्ता गल्ती भयो भने सच्याउँछ, तर आफ्नो इमान छोड्नेवाला छैन। हामी राजनीति आजीवन पेसा बनाउन आएका होइनौँ। हामी योजना र समय सीमा लिएर आएका छौँ। विकृत राजनीतिले धेरैको सोच र व्यवहार स्वार्थी बनाएको छ, तर हाम्रो समाजको असली शक्ति भनेको सहिष्णुता हो। यो धार्मिक सांस्कृतिक विविधतालाई बाँध्न बहुलवादी लोकतन्त्रलाई अझ उन्नत बनाउनु छ। क्रमशः नीतिगत सुधारहरू, स्पष्ट योजना, कडाइका साथ कार्यान्वयन, यही बाटोबाट हामी जनजीवन सहज बनाउनेछौँ। चितवन एवं चितवन पारी नारायणी पारीका मेरा आदरणीय तनहुँका मतदाताहरूलाई पनि मेरो एउटा सानो सन्देश छ। आज तपाईहरू इतिहासको मोडमा उभिनु भएको छ। यो मोड अद्वितीय छ। यो चुनाव व्यक्ति छान्ने मात्र होइन, एउटा संस्कार बसाउने, थिति बसाल्ने चुनाव हो। यो चुनाव दल छान्ने मात्र होइन, हामी सबैको भविष्य कुर्ने पनि हो। हामी डरको भयको राजनीति अन्त्य गर्न आएका छौँ। हामी आशाको राजनीति सुरु गर्न आएका छौँ। 30 वर्षको निराशालाई 5 वर्षमा आशामा बदल्ने सङ्कल्प बोकेर आएका छौँ। यो ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाल्न आएका छौँ। म तपाईँहरूलाई आग्रह गर्छु, हामीलाई प्रष्ट बहुमत दिनुहोस्, प्रष्ट बहुमत दिनुहोस्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नझुक्नुहोस्, नडराउनुहोस्। 138 त एउटा सामान्य अङ्कगणित भयो, 151 समेत नागेर हामीलाई धेरै माथि पुर्याइदिनु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, एउटा सदाचारी इमान्दार राज्य बनाऊ, सुशासित अर्थतन्त्र बनाऊ, समान अवसर भएको समाज बनाऊ। यो हाम्रो पुस्ताको समय हो, ओह्रालो होइन, उकालो लाग्ने बेला हो। यो परिवर्तनको घन्टी बजाउने समय हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चितवनका तिनैजना उम्मेद्वार, नवलपुरका उम्मेद्वार, पारी तनहुँका उम्मेद्वारहरू, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव क्षेत्र, आधार क्षेत्र, अत्यधिक माया पाएको क्षेत्रबाट यो ऐलान गर्दैछौँ कि यो परिवर्तनको समय हो। हजुरहरूले हामीलाई फागुन 21 गते साथ दिनुहुनेछ र हजुरहरूको मत लगानीको बारेको बदलामा हामी यो देशलाई सुशासनको जगमा छिट्टै समुन्नत बनाउने सङ्कल्प लिएर अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। जय घन्टी।
धन्यवाद पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले। कृपया अगाडि रहनुभएका मित्रहरू।